नमस्ते, आज पनि सोमबार म तपाईहरुको स्क्रिन सेटमा पाका कुरा लिएर आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छ। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरू आइसक्नु भएको छ, विभिन्न ज्येष्ठ नागरिकहरू आइसक्नु भएको छ। आमा बुवा आएर हामीलाई प्रेरणा र अवसरहरूका खोजीका बारेमा पनि विभिन्न कुराहरू गरिसक्नु भएको छ। त्यस्तै व्यक्तित्वहरू आउने क्रममा आज पनि मसित हुनुहुन्छ एउटा त्यस्तो व्यक्तित्व जसले समाजलाई परिवर्तन गर्नका लागि आफ्नो समय, आफ्नो जीवनकालका अहोरात्र खट्नुभएको थियो, जसले गोर्खा जिल्लामा जन्मिएर हाल ललितपुरलाई कर्मथलो पनि आफ्नो स्थायी बसोबास पनि गर्नुभएको छ र सामाजिक सेवामा धेरै लाग्नुभएको छ। उहाँको कृषिसँग सम्बन्धित व्यवसायहरू र कृषिसँग सम्बन्धित लगावहरू धेरै छ। आउनुहोस्, म परिचय गराउँछु उहाँसित। ज्योतिलाल वन, नमस्ते, स्वागत गरेँ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
मैले भूमिका बाँधेको कुरो ठिक हो कि होइन?
ठिक छ, सान्दर्भिक छ, ठिक छ।
सान्दर्भिक छ। यो मत्स्य पालन कृषिको क्षेत्रमा मात्रै यहाँले चाहिँ धेरै कामहरू गर्नुभयो।
होइन, धेरै त मैले गर्न पाइनँ। मैले अघि नै पनि जानकारी गराएँ। अब मेरो त्यो सेवाको सुरुवात भनौँ न, सरकारी सेवाको सुरुवात चाहिँ कृषिबाट भयो। अब त्यो सेवाको सुरुवात त्यसरी भएको भए पनि त्यसलाई मैले लामो समयसम्म निरन्तरता दिन सकिनँ। त्यो नसक्नु पछाडिको कारण त्यति बेला म प्रतिबन्धित कम्युनिस्ट पार्टीमा भूमिगत किसिमले काम गर्थेँ। एकातिर सरकारी सेवा पनि गर्थेँ, अर्कोतिर भूमिगत किसिमले श्रमिकहरूलाई बुझाउने अथवा उहाँहरूलाई सचेत बनाउने, सङ्गठित गर्ने कामहरूमा पनि लागेँ। अनि त्यसले गर्दा पछि गएर त्यो एक्सपोज भयो, खुल्न गयो। खुलेपछि अब स्वाभाविक यो अझ ठुलो कारवाहीबाट बचियो।
ए, राजनीतिमा आफू लागेको थाहा भएपछि आफूले सेवाबाट चाहिँ त्यहाँ छोड्न पर्ने भयो, अवकाश लिनुपर्ने भयो।
हो, छोड्नुपर्ने बाध्यता भयो, छोड्न लगाइयो। त्यो कारवाही पनि गर्न सक्थ्यो उनीहरूले। त्यति बेला त कस्तो थियो भने तपाईँले ऋषि देवकोटाको नाम सुन्नुभएको थियो होला, उहाँको हत्या नै गरियो।
हजुर,
त्यति बेला म सिन्धुलीमा त्यो काल सर्व भएको थियो मेरो सिन्धुलीको कृषि फर्ममा।
उहाँ सिन्धुलीको। ए
अनि अब एकातिर म फर्ममा काम गर्थेँ, अर्कोतिर चाहिँ नि अब यसो समय मिलाएर श्रमिकहरूलाई सङ्गठित गर्ने, उहाँहरूलाई सचेत गर्ने कामहरू पनि गर्थेँ। र त्यहाँको एकजना रामकृष्ण पन्त भन्ने सिडिओ थिए। ती असाध्यै अब तिनलाई कडा भन्नु कि अलिकति खुखार टाइपका मान्छे थिए तिनी, होइन, तिनीले नै नि हत्या गर्न लगाएको ऋषि देवकोटालाई पनि।
ए
अनि अब त्यो एक्सपोज भयो, उनले थाहा पाए। थाहा पाएपछि अब धेरै कुराहरू भए त्यसमा, र अनि पछि छोड्यो।
त्यो पञ्चायतकाल अवस्थाको क्रूरता है,
क्रूरता अत्यन्त, जति बेला जनमत सङ्ग्रह पनि भइसकेका थिएन, अनि त्यति बेला अत्यन्त क्रूर थियो पञ्चायती व्यवस्था। जनमत सङ्ग्रह भएपछि अलिकति हल्का भयो, हुन त यिनीहरूले मिलाएर बहुदललाई होइन निर्दललाई नै जिताए, त्यो स्वाभाविक पक्ष थियो। त्यस्तो भए तापनि जनमत सङ्ग्रहभन्दा पहिलेको जुन खालको वातावरण थियो, जुन खालको बढी क्रूरता थियो, त्यो अलिकति केही मत्थर भएको थियो 37 पछि
36 पछि 37 पछि
त्यो भएको थियो। त्यसले गर्दाखेरि मलाई त्यसरी कारवाहीमै चाहिँ पर्ने स्थितिमा पारेनन्, अनि छोड्न बाध्य पारेर मैले छोडिदिएँ।
एकतन्त्र शासनले एकतन्त्रै राज गरेको बेला होइन। आफूले जागिर खाँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
त्यति बेला म 9 साल पुसको हो। र मैले अब सुरुमा त मैले अझ त्यो यतापट्टि लोकसेवा पास गरेर कृषि विकास योजनामा आउनुभन्दा पहिले त्यो मैले सुरुमा जागिर खाएको चाहिँ जनकपुर अञ्चल कृषि विकास योजना हो। त्यसमा आउनुभन्दा पहिले म कृषि बजार सेवा विभागमा, कृषि बजार सेवा विभाग अन्तर्गत तिनीहरूले चाहिँ एउटा आर्थिक र सामाजिक सर्वेक्षण गरेका थिए तराईमा।
ए
अनि त्यसमा लगभग 6 महिना जति काम गरेँ। र त्यति बेला म अब त्यही राखौँ न, अब 30 सालमा 21 वर्ष
भनेपछि 9 सालको जन्म भनेपछि यहाँ 72-73 वर्ष त पुग्नुभयो।
पुगेँ, 73 वर्ष।
अनि यो शरीर चाहिँ यति स्वस्थ हुनुको कारण चाहिँ के होला?
म अब यस्तो छ, म त्यति स्वस्थै त छैन, म पेटको रोगी छु, दीर्घ रोगी।
ग्यास्ट्रिक?
त्यति हुँदाहुँदै पनि अलिकति स्वस्थ रहनु, म स्वस्थ नै छु, किनभने मेरो उमेरका अरू मान्छेलाई जुन खालका समस्याहरू हुन्छन् मसँग ती समस्याहरू छैनन्। जस्तो अब युरिक एसिड हुने, डायबिटिज हुने होइन, अनि त्यसपछि गएर अरू कोलेस्ट्रोल बढ्ने आदि इत्यादि समस्याहरू मसँग छैनन्। यस पछाडिको कारण भनेको चाहिँ म भ्याएसम्म प्रशस्त हिँड्छु।
ए
सदरमा दिनको 7-8 किलोमिटर हिँड्छु दिनमा।
ए दिनमा?
अनि त्यसपछि अर्को कुरो चाहिँ म अलिअलि एक्सर्साइज पनि गर्छु। त्यो हाम्रो भनौँ न अब शारीरिक विज्ञानले निषेध गरेका कतिपय कुरा यो उमेरमा गर्न नहुने भनेका पनि गर्छु, जस्तो पुसअप भन्छ नि, त्यो पुसअप पनि गर्छु।
ए भनेपछि आजको यो यहाँसम्मको यात्रा हिँडेरै हो क्या
हिँडेरै हो लगभग धेरै हिँड्छु।
है? यहाँबाट कति किलोमिटर पर्यो?
टिकाथली यहाँबाट 5 किलोमिटर होला।
हजुर। ए हिँडेरै आउनुभयो?
होइन, अहिले आज त हिँड्दा मैले बच्चा लिएर आएँ नि त, प्रायः म हिँड्छु अनुकूल मिल्दाखेरि।
ए ए
अब अनुकूल नै मिल्ने, अहिले त मेरो के छ भने मेरो नातिलाई त्यहाँ एउटा अटिजम एउटा थेरापी सेन्टर छ, त्यहाँ राख्नुपर्ने भएकोले अब उसलाई त मैले गाडीमै ल्याउनु पर्ने हुन्छ।
कति समय त्यो 1 घन्टा 2 घन्टा?
मेरो हिँडाइ
होइन, बच्चालाई त्यहाँ राख्नु।
ए होइन, त्यहाँ त 10 बजेदेखि 4 बजीसम्म,
ए
10 बजेदेखि 4 बजीसम्म नै हुन्छ।
अटिजमको
त्यहाँ चाहिँ एउटा अब त्यो खास त के हो भने अब उहाँहरूले मेरो नाति अब त्यो सेन्टर चाहिँ नि अब अटिजम सेन्टर भनेर चाहिँ उहाँहरूले राख्नु भएको छैन नाम, यो साइको एजुकेसन सेन्टर भनेर राख्नु भएको छ।
हजुरको नाति,
तर पनि अटिजम सम्बन्धी बालबालिकालाई त्यहाँ चाहिँ सिकाइन्छ। अब त्यो सिकाइन्छ त भन्नु पऱ्यो, पढाइन्छ त के पढाउनु, यस्तो छ।
हजुरको बाल्यकाल कहाँ बित्यो?
बाल्यकाल मेरो जहाँ म जन्मेँ गोर्खामै बित्यो 19 वर्षसम्म, 18 वर्षसम्म।
गोर्खा। कतिजना दाजुभाइ दिदीबहिनी हजुरहरू?
हामी चाहिँ 3टा दिदी, म एउटा भाइ, त्यति मात्रै।
ए जम्मा एकजना।
हजुर।
बुवा आमा के गर्नुहुन्थ्यो?
बुवा चाहिँ, मेरो बुवा चाहिँ के भने उहाँ यो औषधि सम्बन्धी, खास गरी जडीबुटी सम्बन्धी औषधिको कामहरू गर्नुहुन्थ्यो। उहाँलाई निकै राम्रो ज्ञान थियो जडीबुटी सम्बन्धमा। अब त्यसलाई वैद्य नै भनौँ न, वैद्यको कामहरू पनि गर्नुहुन्थ्यो।
हजुर
अब त्यति बेलाको समयमा झारफुक गर्ने कामहरू पनि गर्नुहुन्थ्यो र मुख्य पेसा त्यो थियो।
हजुर। आहा।
उहाँ चाहिँ अब औपचारिक हिसाबले त्यस्तो ठुलो धेरै पढेको नभए पनि पूर्वीय दर्शनको बारेमा अथवा हिन्दू धर्मशास्त्रको बारेमा निकै राम्रो जानकार हुनुहुन्थ्यो र मुख्य पेसा चाहिँ त्यही थियो उहाँको, वैद्य नै गर्नुहुन्थ्यो,
ए भनेपछि झारफुक पनि गर्ने, औषधि उपचार पनि गर्ने, सेवामै हुनुहुन्थ्यो है।
गर्ने सेवामै हुनुहुन्थ्यो।
आमा पनि?
आमा चाहिँ त्यस्तो अब गृहिणीकै रूपमा रहनुभयो र पछि विभिन्न पारिवारिक कारणले गर्दाखेरि पछि उहाँ चाहिँ त्यहाँबाट यता आउनुभयो जनकपुरतिर।
ए
उहाँ जनकपुर आउनुभयो।
किन पारिवारिक भन्नाले के भन्नु मिल्छ?
पारिवारिक भन्दाखेरि अब उहाँको माइती जनकपुर नजिकै पर्छ। अब घरमा अब हुनसक्छ उहाँहरूको बिचमा, बुवा आमाको बिचमा त्यति राम्रो मेल हुन सकेन होला, त्यस्तै केही भयो होला। अनि पछि उहाँ चाहिँ माइतमा आउनुभयो,
ए बुवासँग छुटेर आउनुभयो?
छुटेर आउनु धेरै अगाडि।
ए धेरै अगाडि। भनेपछि आमा विहीन हुर्किनु भयो हजुरहरू?
म चाहिँ नि लगभग 6-7 वर्षको उमेरदेखि आमा विहीन किसिमले हुर्किएँ।
कहिले आमा भेट भयो कि भएन पछिल्लो समय?
होइन, पछि अब म 27 सालमा जनकपुर आएँ। त्यस बेला भेट भयो र बिचमा एकपल्ट बुवाले लिएर आउनु भएको थियो जनकपुरमा, त्यति बेला भेट भएको 18-19 सालतिर, जति बेला म 10-11 वर्षको थिएँ। अनि 27 सालदेखि चाहिँ म यतैतिर केन्द्रित भएर बसेँ।
आमासँग भेट भएन त्यसपछि?
आमासँग भेट भयो, 27 सालदेखि आमासँग रहेँ।
ए बुवा र आमासँगै कि
होइन, बुवा रहनु भएन, बुवा उतै बस्नुभयो।
बुवाको अर्को परिवार?
बुवाको अर्को परिवार पनि थिएन,
यस एक्लै बस्नुभयो, एक्लै एक्लै जिन्दगी बिताउनु भयो,
एक्लै बस्यो, एक्लै एक्लै जिन्दगी बिताउनु भयो बुवा आमाले।
Single mother single father
बुवा आमाले चाहिँ अब सन्यास कर्म लिनुभयो,
आमाले? ए
अनि मन्दिरमा उहाँ बस्नुभयो माइराम भएर।
ए
अनि अब बुवा पनि अब हाम्रो एउटा दशनामी अन्तर्गत नै पर्नुहुन्थ्यो, तर उहाँ चाहिँ गृहस्थी सन्यासी हुनुहुन्थ्यो।
ए
आमाले चाहिँ बकाइदा अब यसको सन्यासमा पनि के हुन्छन्, कर्म सन्यासी र जन्म सन्यासी भन्छन्। अब कर्म सन्यासी भएर
ए त्यतै बस्नुभयो।
त्यतै बस्नुभयो।
भनेपछि यहाँ सिङ्गल मदर सिङ्गल फादरको रेखदेखमा पऱ्यो बाल्यकाल त्यसरी बित्यो।
त्यस्तो स्थिति हो।
आमा बिनाको परिवारमा त अभाव धेरै खड्क्यो होला।
एकदमै धेरै त्यस्ता थुप्रै कष्टका अनुभूतिहरू छन् अनेकौँ चाहिँ। अब त्यो फेरि के थियो भनेदेखि तपाईँको त्यति बेला खास गरी यो 2020को दशकभन्दा पहिले भनौँ न, निकै अभाव थियो एकदमै। किनभने अब बाहिरबाट त्यस किसिमले खाने वस्तुहरू आउँदैन थिए, अनि जति उत्पादन हुन्छ त्यही नै हुन्थ्यो।
आउँदैन थियो।
उत्पादन पनि राम्रो हुँदैन थियो, किनभने उन्नत प्रविधिको विकास भएको थिएन, अनि कम मात्रै उत्पादन हुन्थ्यो। अनि त्यो कम उत्पादनले मान्छेहरूलाई खान पुग्दैन थियो। धनी मान्छेहरूले त खान्थे, प्याउँथे, गरिब मान्छेहरूलाई गाह्रो थियो। र अनिकालले धेरै मान्छेहरू मर्थे त्यति बेला, मर्थे धेरै।
ए त्यो बेला है
मेरै गाउँमा कतिपय मान्छेहरू मरे अनिकालले। अनि त्यसपछि त्यो अनिकालको नाजायज फाइदा उठाउँथे गाउँका साहुहरूले। नाजायज फाइदा भने कसरी उठाउने भने अब त्यो मङ्सिरमा धान भकारीमा राख्यो, त्यति बेला बेच्ने होइन।
निम्न वर्गहरूसँग।
जब वैशाख जेठ लागेपछि अनिकाल पर्छ नि, अनि त्यति बेला या त एकको दुई लिने गरी या त चाहिँ नि अब महँगो मूल्यमा बेच्थे। अब गरिबहरूले त्यसरी पहिल्यै नगद दिएर किन्न पनि सक्दैनथे, तमसुक बनाउँथे। तमसुक बनाउँदाखेरि शून्य थप्ने चलन पनि थियो। अनि त्यसरी गाउँका केही ठुला ठालुहरूले, धनीमनीहरूले त्यति बेलाको त्यो अभावबाट नाजायज फाइदा उठाउँथे।
ए
कतिको घरबारी सारा सखा पारिदिएको पनि मलाई थाहा छ साहुहरूले।
साहुहरूले त्यतिखेर उत्पादन चाहिँ के हुन्थ्यो त्यो गोर्खामा?
अब म जहाँ जन्मेँ मसेल भन्ने ठाउँमा, त्यहाँ चाहिँ पानी लाग्दैन थियो।
खाना
त्यो ठाउँमा पानी हुँदैन थियो।
पानी हुँदैन थियो।
पानी नभएकोले त्यहाँ चाहिँ खालि मकै, कोदो र अनि घैया धान भन्ने लाउँथे।
ए
घैया सुन्नुभएको छ होला, घैया धान हुन्थ्यो।
घैया सुनेको छु।
त्यो घैया चाहिँ अब सिँचाइ नभए पनि उत्पादन गर्न सकिने, तर त्यति धेरै फल्दैन थियो। अनि त्यसको त्यो धानको गुणस्तर अथवा चामलको गुणस्तर त्यति राम्रो हुँदैन थियो, भने साह्रो हुन्थ्यो, त्यस्तो हुन्थ्यो। तर पनि त्यो अलिअलि लाउँथे र बढी चाहिँ मकै र कोदो हो।
ए भनेपछि खडेरी पर्ने ठाउँ
खडेरी पर्ने भन्दा पनि अब धानको लागि त सिँचाइ चाहियो, त्यहाँ सिँचाइको व्यवस्था थिएन।
चाहियो, पानीको कुनै मुहानै भएन,
खोलाको किनार चाहिँ अलिअलि थियो, जो सिङ्गो डाँडो हो त्यसमा चाहिँ सिँचाइको व्यवस्था थिएन।
पानीको मुहान भएन,
अब अलिअलि पँधेरोहरू हुन्थ्यो, यस्तो गाह्रो हुन्थ्यो। यो एक गाग्री पानी ल्याउनलाई लगभग 2 घन्टा लाग्थ्यो, त्यस्तो गाह्रो।
पालो पालो कुर्ने अनि बाटो पनि।
पालो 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 कुर्नु पर्ने, सानो बाटो पनि त्यस्तै, अनि टाढा जानुपर्ने, अनि सानो धारो हुने। अब नुहाइधुवाइ गर्नु पऱ्यो भनेदेखि चाहिँ अब कि त तल खोलामा झर्नु पऱ्यो। त्यस्तो गरी बडा कष्ट थियो त्यति बेला त्यो ठाउँमा।
आमालाई यी कुराहरूले नै अप्ठ्यारो परेर।
अब यो विभिन्न, किनभने उहाँले किन छोड्नुभयो गोर्खालाई, यसको सबै कारण मलाई पनि थाहा भएन। उहाँ जे होस् यता आउनुभयो। उहाँको माइती चाहिँ पोखरेलहरू, उहाँहरूको पहिलेको पहाड घर चाहिँ उदयपुर हो।
ए
उदयपुरका पोखरेलहरू अब सम्पन्न परिवार थियो।
बुवाको प्रेम विवाह थियो,
बुवाको त्यो संयोग विवाह थियो, त्यसलाई प्रेम विवाह पनि भन्न मिल्दैन, संयोग विवाह थियो। अब त्यस पछाडिको कहानी म त्यति जानकार छैन। संयोग विवाह थियो। पछि गएर त्यो विवाह म जन्मिसकेपछि त्यहाँ सक्नुभयो पनि।
सम्भव भएन अगाडि बढाउनलाई। दिदीहरू कहाँ हुनुहुन्छ?
दिदीहरू अब अहिले त कोही पनि हुनुहुन्न, सबै बितिसक्नुभयो।
ए
दिदीहरू त्यहीँ गोर्खामै, गोर्खाकै विभिन्न ठाउँहरूमा त्यहीँ बिहा भयो, त्यतै बस्नुभयो।
वरपर।
र अब अहिले अन्तिममा माइल दिदी बित्नुभयो। माइल दिदी बितेको पनि लगभग कति भने 76 साल, 76 सालमा बित्नुभएको माइल दिदी भनेपछि लगभग 10 वर्ष त त्यही भयो।
ए अहिले परिवारमा एक्लै हुनुहुन्छ? दिदी बहिनी दाजुभाइ मात्र,
दिदी बहिनी दाजुभाइमा चाहिँ म एक्लै छु।
भान्जा भान्जी, आफ्नो छोरा छोरी।
भान्जा भान्जी छन्, भान्जा भान्जीहरू छन्।
साह्रै सङ्घर्षमय जिन्दगी बिताउनु भएको रहेछ नि त बाल्यकाल त, होइन?
हो,
अभावै अभाव, एक त घर परिवार आमाको अभाव, त्यसपछि खानेकुराको अभाव, बुवाको आफ्नै किसिमको तरिका शैली, हरेक किसिमको आफ्नै सङ्घर्ष है।
हो हो हो।
दिदीबहिनीको विवाह चाहिँ कहिलेको भयो?
दिदीबहिनीको विवाह चाहिँ नि उहाँहरूको अलि पहिल्यै भएको हो। म जन्मनुभन्दा पहिले दुईवटा दिदीको विवाह भइसकेको थियो।
ए जन्मिँदा नै बिहा भइसकेको थियो, सानै उमेरमा?
पछि कान्छी दिदीको पछि विवाह भयो, सानै उमेरमा, म सानै हुँदाखेरि बिहा भएको।
सानै उमेरमा। हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले मलाई कहिलेकाहीँ सहयोग गर्नुभयो, उहाँहरूको घरमा पनि गएर कति बेटा बसियो। तर टोटल्ली जुन खालको एउटा आमाको अथवा अभिभावकको माया दिनुपर्ने हो, त्यो उहाँहरूले त्यो उनै पाउनु भएन, अनुकूलता नै भएन, त्यो चाहिँ
आमा भन्ने नै यहाँले त्यति ममता मातृ वात्सल्यता नै पाइएन।
भएन, पाइएन। फेरि अर्को पनि छ तपाईँको, जति बेला म जन्मेँ आमाको दुध आएछ, त्यसपछि मैले अरूको दुध खाएर
ए ए
धेरै चाहिँ मैले अरूको दुध खाएको छु।
ए पहिला पहिला के अरूको दुध खाने कि बाख्रा दुध खाने पनि चलन थियो?
त्यही हो, त्यो बाख्राको दुध त त्यहाँ थिएन चलन अघि, अनि त्यही अरूको दुध खाएर, अब गाई भैँसीको दुध खाएर, अब त्यति बेला त अहिले जस्तो ल्याक्टो पनि पाइँदैन थियो, पाए पनि किन्न सक्ने स्थिति पनि थिएन।
पाएन।
अनि त्यो भयो। अब त्यो यही श्रृङ्खलामा जाउँ है त।
हस्।
अब त्यसरी आमा हिँड्नु भएपछि अनि मैले पढ्ने अवसर चाहिँ पाउन सकिनँ। म एकैचोटि 3 क्लासमा भर्ना भएको,
ए 1 2 नपढी।
नपढिकन एकैचोटि 3 क्लासमा भर्ना भएँ। त्यो चाहिँ नि सुरुमा बुवाले केही प्रहलाद भक्ति कथा, त्यो एउटा रामायण छ आदौ राम तपो बनादि गाउनु भन्ने रामायणको कथा, त्यस्तै त्यस्तै कथाहरू पढाउनु भयो घरैमा।
हजुर। घरैमा।
अनि मेरो सुरुको साक्षार, मलाई साक्षार गराउने मेरो बुवा नै हो। अनि पछि गएर घर नजिकै स्कुल भएकोले अनि त्यो पनि पढ्ने स्थिति थिएन। त्यहाँ स्कुलमा पढाउने एकजना सर हुनुहुन्थ्यो, जो मेरो नाताको दाई नभए पनि दाई सरै हुनुहुन्थ्यो, अहिले पनि हुँदै हुनुहुन्छ उहाँ, टङ्कप्रसाद बगाले।
हजुर।
अनि उहाँको प्रेरणाले ल है कान्छा तैँले पढ्नुपर्छ, ल बुवालाई म भन्छु भनेर बुवालाई भन्न लगाएर ल कान्छालाई भर्ना गरिदिनुपर्छ भनेपछि अनि त्यो प्राइमेरी स्कुलमा भर्ना भएँ म 3 कक्षामा। अनि परिस्थिति के भयो भने 3 कक्षामा भर्ना भएँ, मैले 3 कक्षामा छोडेँ,
ए
3 कक्षा नि पास गरिनँ।
ए पढ्नु भएन त्यसपछि?
पढ्न त पढियो, लगभग 1 वर्ष जति पढियो, तर परीक्षा दिने बेलामा त्यस्तै केही भयो, मैले परीक्षा पनि दिन पाइनँ 3 कक्षाको। अनि त्यसपछि मेरो त्यसरी औपचारिक शिक्षा लिने अवसर
ए
गुम्यो। अब शिक्षाकै कुरा गर्दाखेरि त्यसपछि चाहिँ म जनकपुर आएपछि अनि मैले त्यति बेला प्राइभेटबाट परीक्षा दिने भनेर अनि एकैचोटि एसएलसीको चाहिँ किताबहरू पढ्न थालेँ।
एसएलसी कस्तो राम्रो साहित्यहरू लेख्नुहुन्छ।
अनि एकैचोटि एसएलसीको, त्यति बेलाको एसएलसीको किताबहरू पनि निकै निकै गहन खालका हुन्थे, जस्तो त्यहाँ न्यु लेटर थियो होइन, अन्त अन्डरबुक थियो, पोइट्री थियो, पोएट थियो, अनि त्यस्ता अङ्ग्रेजीका किताबहरू मात्रै 5-6 वटा थिए होइन, अनि म्याथमेटिक्स थियो।
गाह्रो थियो नि,
अनि त्यसले गर्दाखेरि त्यो जुन खालको स्तर थियो नि त्यति बेलाको 10 कक्षाको, ती किताबहरू चाहिँ मैले सो अध्ययन गरेँ। एकजनाले सघाउनु भयो, गाह्रो भयो तर सघाउनु भयो, एकजनाले सघाउनु भयो।
गाह्रो भएन? ए
अनि त्यसरी अध्ययन गरेर मैले त्यहीँको त्यो जानकी हाई स्कुल छ जनकपुरमा, अनि त्यहाँको सर एकजना मलाई साह्रै सहयोग गर्ने चाहिँ डक्टर, उहाँ चाहिँ अब जस्तो फर्मल्ली एमबिबिएस गरेको अथवा एमडी गरेको डक्टर होइन, प्र्याक्टिस गर्दा गर्दै डक्टर भएको डक्टर हुनुहुन्थ्यो। उहाँले धेरै सहयोग गर्नुभयो।
ए
उहाँकै मद्दतबाट मैले 10 कक्षाको टेस्ट परीक्षा दिएँ जनकपुरबाट, त्यो पास गरेँ।
ए जनकपुरबाट दिनुभयो।
अनि टेस्ट परीक्षा पास गरेपछि अनि लोकसेवा दिएँ फेरि, त्यति बेला दिन पाइन्थ्यो, पाइन्थ्यो मुख्य सरह।
ए त्यतिखेर त टेस्ट दिएपछि पनि पाइन्थ्यो नि।
अनि त्यसरी
ए यो कृषिमा चाहिँ त्यो बेला टेस्ट पास गरेर
हो टेस्ट पास गरेँ। अनि त्यसपछि कृषि सम्बन्धी यसो कामको अनुभव चाहिँदो रहेछ। म प्राविधिक त्यति बेला फिल्ड असिस्टेन्ट, फिल्ड होइन, जेटीलाई त धेरै पढ्नुपर्छ, फिल्डम्यान।
जेटिए? ए ए
अनि त्यही फिल्डम्यानको लागि चाहिने जुन कृषि सम्बन्धी अनुभव हो त्यसको निम्ति चाहिँ एउटा कृषि फर्ममा त्यहाँको हाकिमले मद्दत गर्नुभयो। केही समय त्यहाँ काम गरेँ अनि उहाँले सिकाउनु भयो। त्यसपछि अनि अब त्यो लोकसेवा दिइयो। त्यति बेला लोकसेवा त्यो लिखित पर्दैन थियो, त्यो यो किनभने अब तल्लो तहको प्राविधिक भएकोले मौखिक मात्रै।
ए मौखिक मात्रै?
अनि उहाँहरूले पास गराउनु भयो। पास गराएपछि अनि ठ्याक्क त्यो लोकसेवा पनि दिएँ। पछि गएर कृषि बजार सेवा विभागले एउटा विज्ञापन गर्यो गणकको लागि, 10 कक्षा पास गऱ्यो भने तर उनीहरूको अन्तर्वार्तामा पास हुनुपर्ने। अनि म अन्तर्वार्तामा पास भएँ। अनि एकजना दिदी अहिले पनि सायद हुनुहुन्छ होला, भेट भएको छैन होइन, विजया कुमारी शाह, उहाँले जेएनयुबाट त्यति बेलै इकोनोमिक्समा एमए गर्नुभएको थियो।
ए ए
अनि उहाँसँगै बडा रमाइलो गरी 6 महिना हामी हिँड्यौँ। त्यसका असाध्यै धेरै अनुभव थियो, अहिले यहाँ त्यो बताउन सकिँदैन। अनि पछि गएर त्यहाँ सकियो पनि, अनि यतापट्टि नियुक्ति भएर अनि मैले काम गरेँ। अब शिक्षाकै सन्दर्भमा भन्दाखेरि चाहिँ त्यसपछि मैले अब मेरो यहाँ जनकपुरमा आइसकेपछि मार्क्सवादप्रति चासो राख्ने साथीहरूसँग सम्पर्क भयो। त्यसपछि मार्क्सवादी साहित्यहरू पढ्न थालियो।
ए
अनि त्यो मार्क्सवादी साहित्य पढ्ने क्रममा नै अनि पढ्ने बानीको विकास भयो,
ए
त्यसरी टेस्ट पनि पास गरियो। र पछि मैले प्राइभेटबाटै फेरि इन्डियाबाट परीक्षा दिएँ, फेरि पटनाबाट, अनि त्यसपछि आइए पास गरेँ।
ए ए
त्यो औपचारिक शिक्षा चाहिँ त्यही नै हो। मैले अब स्कुल पढेको चाहिँ लगभग 9 महिना, त्यसपछि मैले कुनै पनि स्कुल पढिनँ।
भनेपछि एकदम साहित्यमा दखल, हरेक कुरोमा दखल, यहाँको चाहिँ पत्र पत्रिकाहरूमा आर्टिकलहरू पनि आइरहन्छ, विभिन्न विज्ञताको चाहिँ कुराहरू पनि आइरहन्छ, तर औपचारिक शिक्षा छैन भन्दाखेरि पत्याउन गाह्रो छ नि है।
त्यो सबै हो स्वअध्ययन। मैले स्वअध्ययन गरेँ।
मान्छेले चाह्यो भने जे पनि हुँदो रहेछ नि त।
हुन्छ, एउटा कुरो मैले के बुझेँ हो भनेदेखि ज्ञान भन्ने कुरो, शिक्षा भन्ने कुरो औपचारिक किसिमले कुनै शिक्षण संस्थानमा पढेर मात्रै प्राप्त हुँदैन, स्वअध्ययनबाट पनि प्राप्त गर्न सकिन्छ। यहाँले म्याक्सिम गोर्कीको नाम सुन्नुभयो होला, विश्वप्रसिद्ध साहित्यकार, रसियन साहित्यकार, तर विश्वप्रसिद्ध साहित्यकार।
हजुर,
उहाँको पनि औपचारिक शिक्षा थिएन, होइन, घरमा काम गर्दै, कहिले जहाजमा काम गर्दै त्यसरी नै चाहिँ पढेको हो।
छैन,
अनि उहाँको विश्वप्रसिद्ध जुन आमा छ उपन्यास, उहाँ कुनै विश्वविद्यालयमा पढेर विद्वान भएर लेखे होइन त्यो।
लेखेको होइन, त्यो
अनि त्यसले गर्दाखेरि एउटा अनुभव चाहिँ जीवनको अनुभव के भने, मान्छे यदि लगनशील भयो भने, निरन्तरता दियो भने, होइन, अनि मिहिनेत गर्यो भने धेरै कुरा सिक्न सक्छ।
सफलतामा पुग्छ।
कतिपय कुरा यस्ता पनि हुन्छन् जसको निम्ति गुरु नभइकन हुँदैन, र कतिपय कुरा यस्ता हुन्छन् गुरु नभए पनि सकिन्छ।
हो, नभए भनेपछि आफूले आफैलाई के हो भनेर सबभन्दा पहिला चिन्नु पर्यो।
हो, चिन्नु पर्यो, चिन्नु पर्यो, उद्देश्य राख्नु पर्यो।
अल्छीपनले त मान्छेलाई त हो।
एउटा म चाहिँ साह्रै म यसको निम्ति केलाई चाहिँ दिन्छु अथवा उहाँहरूलाई श्रेय दिन्छु अथवा चाहिँ नि प्रशंसा गर्छु भनेदेखि जसको प्रेरणाबाट मैले यसरी पढ्ने बानी बस्यो, मार्क्सवादी साहित्यहरू पढियो। र अनि वास्तवमा मार्क्सवादी साहित्य पढ्न थालेपछि त्यति बेलाको एउटा वातावरण के थियो, अहिलेका थुप्रै साथीहरू नेता भएका छन्, जस्तो माधवजी मसँग असाध्यै निकट हुनुभएको हो, ईश्वर पोखरेल र म त लामो समय सँगै पनि बस्यौँ है।
हजुर, ए ए
अनि उनीहरूको बानीले पनि मलाई सघायो। अब ईश्वरकै बानी भन्दाखेरि अब ईश्वरसँग मेरो सम्पर्क छैन अहिले। उनी यति धेरै मिहिनेती थिए, बेलुका 11 बजेसम्म लेख पढ्न लाग्थे, अनि त्यसपछि सुत्थे, अनि 4 बजे उठ्थे, 4 बजे उठ्थे, त्यसपछि नित्यकर्म सकेपछि एक्सर्साइज गर्थे, एक्सर्साइज गर्ने, अध्ययन गर्ने, दिनभरि अध्ययन गर्ने, लेखन गर्ने, हो अध्ययन गर्ने।
ए पहिला पहिला टुप्पी बाँधेर पढ्नुपर्छ भन्थे।
अनि त्यसपछि बेलुका भएपछि पार्टीको साङ्गठनिक काममा लाग्ने।
ए
अनि त्यो उनको जीवनशैली अथवा ती साथीहरूको हिजोका कम्युनिस्ट पार्टीमा पेसेवर भएर भूमिगत भएर लागेका साथीहरूसँग जुन सङ्गत भयो त्यसले पनि मलाई पढ्नमा प्रेरित गर्यो। उनीहरूको जीवनशैलीले पनि यो चाहिँ उचित खालको जीवनशैली रहेछ भन्ने मलाई लाग्यो। अनि त्यसरी चाहिँ नि पढ्नमा निरन्तर लागिरहनुपर्छ, मिहिनेत गर्नुपर्छ, जीवन सादा हुनुपर्छ, होइन, विनम्र हुनुपर्छ, जनतासँग भिज्नुपर्छ, शोषित उत्पीडित जनताको निम्ति काम गर्नुपर्छ भन्ने किसिमको चेत चाहिँ मेरा प्रेरणाका स्रोत चाहिँ तिनै साथीहरू हुन्।
प्रेरित गरे ती कुराहरूले है।
प्रेरित गरे।
राजनीतिमा कहिले म नेता बनौँ, मन्त्री बनौँ भन्नेतिर गएन?
होइन, त्यस्तो भएन। त्यो कस्तो भयो भने म आफै पनि स्वयं असाध्यै शोषणको अवस्थाबाट, उत्पीडनको अवस्थाबाट चरम गरिबी भोगेर आएको हो। यहाँ आएपछि वास्तवमा यो किन मान्छे गरिब हुन्छ, मान्छे किन धनी हुन्छ, कोही मान्छे साह्रै तल्लो स्तरमा छन्, साह्रै हेपिएका छन्, कोही मान्छे धेरै माथिल्लो स्तरमा छन्, साह्रै सम्मानित छन्। यो कारण चाहिँ के हो त भन्दाखेरि समाजमा शोषण छ, जातीय विभेद छ, होइन, वर्गीय उत्पीडन छ, शोषण छ, यसै कारणले भएको हो भन्ने किसिमको चेत भयो है। अनि त्यसपछि मैले चाहिँ के भने वास्तवमा शोषण उत्पीडनको विरोध गर्ने र शोषण उत्पीडनबाट शोषित उत्पीडित जनतालाई मुक्ति दिलाउने राजनीति भनेको चाहिँ नि मार्क्सवादी राजनीति नै हो अथवा कम्युनिस्टहरूले अपनाउने राजनीति नै हो भन्ने पर्यो। म त्यसैमा लागेँ। त्यति बेला लाग्दाखेरि कुनै किसिमको पनि आकाङ्क्षा राखेर लागेको
पछि पनि त्यस्तो सोच आएन।
थिएन, आएन।
जिन्दगी एक्ला एक्लै हिँड्नु भएको तपाईँ होइन?
एक्लै एक्लै नै हिँड्यो। सङ्घर्ष त अनेक थोक गरियो, अनेक खालका साह्रै पीडादायी अनुभवहरू छन्। मैले हात कुहाउने गरी रेस्टुरेन्टमा काम पनि गरेको छु, होटेलमा बिहान 5 बजीदेखि राति 11 बजीसम्म भाँडा माझेको माझे,
ए काठमाडौँमा?
होइन वीरगन्जमा।
त्यसरी काम गरेँ, बडा रमाइलो अनुभव छ त्यहाँ। त्यसरी त्यहाँ होटलमा काम गरियो,
भाँडा माझ्ने काम पनि गर्नुभयो?
त्यसरी काम गरियो। पछि गएर त्यसले पैसा दिएन।
ए
मेरो चाहिँ एकदमै हात कुहेर काम गर्न नसक्ने स्थिति भयो। मेरो आमा जनकपुरमा, अनि अब म चाहिँ अब यसरी काम गर्न नसक्ने भएँ। मलाई मेरो जुन मैले काम गरेको पाउने चाहिँ ज्याला हो त्यो दिनुहोस्, म जान्छु भन्दाखेरि त्यसले दिएन।
ए
अनि कसरी जाने त, मलाई जाने खर्च पनि छैन भनेपछि उसले के भन्यो भने त्यो साउले, तँलाई म हेलिकप्टर मगाइदिइहाल्छु, हेलिकप्टर चढेर जा भनेर।
व्यङ्ग्य।
व्यङ्ग। अनि त्यस्तो किसिमका कुराहरू पनि भए। त्यस्ता धेरै खालका अनुभवहरू छन्
कस्तो लाग्यो है त्यतिखेर तपाईँलाई?
होइन। अब त्यो त के भन्ने, अब त्यो सहनुको केही उपाय थिएन।
शब्दै छैन।
तेरिका धिक्कार नि, यत्रो काम गरियो, यत्रो हात कुहाएर, तर उसले त्यो मेरो श्रमको शोषण गरेर उसले केही पनि पैसा दिएन।
आफूलाई आक्रोशित बनाउँ जस्तो भएन?
अब त्यहाँ आक्रोशित भएर केही गर्न सक्ने स्थिति थिएन, एक्लै भइयो।
एक्लै भए आमालाई त्यतिखेर भेटिरहँदाखेरि
आमालाई हजुर, म त्यसपछि वीरगन्ज छोडेर जनकपुर आएँ। त्यसपछि फेरि अर्को पाटो छ, म फेरि एकजना पन्जाबीकोमा काम गरेँ।
होटलमै?
होइन, घरमा घरेलु नोकर, घरेलु श्रमिक भएर काम गरेँ।
ए ए घरेलु काम कामदार।
अनि त्यहाँ उनीहरूले चाहिँ साह्रै माया गरे मलाई। उनीहरूले के शर्तमा राखेको थियो नि, हाम्रो काम गर्ने मान्छे घर बिदामा गएको छ, तिमीले यहाँ काम गर्ने एक महिनाको लागि मात्रै हो, त्यसपछि ऊ आउँछ, तिमीले छोड्नुपर्छ, त्यही शर्तमा म बसेको थिएँ। अनि नभन्दै एक महिना मैले त्यहाँ काम गरेँ। मेरो कामबाट उनीहरू प्रभावित भए। घर पुस्ने, भाँडा माझ्ने कामहरू मैले बडा राम्रोसँग गरेँ अब उनीहरूको मूल्याङ्कनमा पनि।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब मलाई जम्मा महिनाको 30 रुपियाँ दिउँला भनेर राखेको थियो। तर के भयो भनेदेखि त्यो आमा हुनुहुन्थ्यो, त्यो पन्जाबी थिए, बाउ त्यो पुरुष चाहिँ इन्जिनियर थिए, सिभिल इन्जिनियर, अनि महिला टिचिङ गर्नुहुन्थ्यो, शिक्षित परिवार थियो, आमा हुनुहुन्थ्यो पन्जाबी।
हजुर। ए ए शिक्षित परिवार।
अनि आमाले मलाई साह्रै माया गर्नुहुन्थ्यो। अनि तिनको एउटा बच्ची थियो, बच्ची पनि म हेर्थेँ। अनि पछि यो आइसकेपछि अनि उनले के भने भने, तिमी यदि काम गर्छौ भने म अफिसमा काम लगाइदिन सक्छु, पिएनमा, यदि काम गर्न इच्छा छैन भनेदेखि तिम्रो विचार हो भन्ने कुरो, म काम गर्दिनँ, म आमालाई भेट्न जान्छु भनेपछि अनि मलाई 30 रुपियाँमा राखेको थियो, 50 रुपियाँ त्यो इन्जिनियरले दियो।
ए ए
अनि त्यसपछि आमाले फेरि लुकाएर 50 रुपियाँ दिनुभयो, 100 रुपियाँ भयो।
100 रुपियाँ भयो।
अच्छा बेटा तुमको चावल अच्छा लगता है ना भनेर त्यहाँदेखि त्यो आमाले, म अब उनीहरू चाहिँ रोटी खान्थे पन्जाबीहरू, अनि म चाहिँ भात खाने। अनि उसले चामल पनि दिइन्, दाल पनि दिइन्। अनि त्यसपछि मलाई मेरो त्यहाँ भान्जा पनि थिए, त्यहाँसम्म जानलाई रिक्सामा चढाएर, त्यति बेला रिक्सा चलन थियो, रिक्साको भाडासम्म तिर्दिएर पठाइदिइन्। अनि त्यसले चाहिँ त्यो पहिलेको घाटा सबै असुल्यो, त्यो होटलवालाले नदिएको। अनि पछि म जनकपुर आएँ।
जे हुन्छ राम्रोकै लागि हुन्छ भने जस्तो। र आमालाई त्यसरी भेटिरहँदाखेरि आमालाई एक दिन पनि सोध्नु भएन किन छोड्नुभयो घर भनेर?
हजुर, होइन, अब त्यो एक किसिमको पारिवारिक कलह नै हो, किन बुवासँग उहाँको राम्रो मेल भएन, उहाँलाई पनि मन अब चित्त दुख्यो होला, त्यस्तै हुँदो रहेछ अब मान्छेको जिन्दगीमा। अनि उहाँले छोडिदिनु भयो, यहाँ आउनुभयो र उहाँ अब ठ्याक्कै अब एक किसिमले गृहस्थ जीवनलाई छाडेर उहाँले सन्यास कर्म बिताउन थाल्नुभयो दशनामीभित्र।
सन्यास जीवन बिताउनु दशनामीभित्र पर्नुहुन्छ होइन?
हजुर
दशनामीभित्र पर्दाखेरि अनि कर्मकाण्ड आफ्नो केही गर्नुभयो त बुवाले?
हजुर, होइन, बुवा पनि अब पछि गएर सन्यास कर्म नै लिनुभयो।
ए
अनि यो के हुन्छ भने अब यो दशनामी सन्यासीहरूको चाहिँ छोराले अथवा चाहिँ आफ्नो कुनै भाइबन्धुले जुन किसिमको हिन्दू मृत्यु संस्कारमा जुन परम्पराहरू छन् त्यस्तो गर्नु पर्दैन,
पर्दैन पर्दैन पर्दैन।
क्रिया पनि गर्नु पर्दैन। अब उनीहरूको आफ्नो जुन एउटा पङ्गत हुन्छ, जुन एउटा पङ्क्ति हुन्छ, अनि त्यसले नै त्यो
उहाँहरूको त गृहस्थ छोडेपछि त आफ्नो दुनियाँ आफ्नै भयो। हजुर।
त्यस्तो भयो। पछि गएर एक वर्षको अन्तरमा बुवा र आमा बित्नुभयो।
ए
अब बुवा 45 सालमा बित्नुभयो, ए 2 वर्षको होला, 47 सालमा आमा बित्नुभयो
जे भए पनि आफूसँग नभए पनि बुवा आमा हुनुहुन्छ है भन्दाखेरिको मन र बुवा आमा हुनुहुन्न है भन्दाखेरिको मन त फरक हुन्छ।
हो। तर मैले त्यो के भने त्यो टुरोको अनुभूति चाहिँ गर्नु परेन, किनभने अब बुवा हुँदै हुनुहुन्थ्यो, अनि आमासँग चाहिँ नि अब एक दुईपटक चिठी पत्र पनि भएको छ।
ए
आमाले पठाउनु भएको चिठी मैले पाएको छु।
आमाले लेख्नुहुन्थ्यो?
आमाले लेख्नुहुन्न थियो, अरू कसैलाई लेख्न लगाएर अनि पठाउनु भयो।
छोराको मायै त मार्न सकिँदैन भने
होइन होइन, छोराको माया मार्नु भएकै होइन, अब त्यो परिस्थितिगत बाध्यताले मात्रै हो।
त्यही भएर त चिठी पठाउनु भयो होइन?
अनि त्यस्तो भयो।
बाध्यताहरू हुन्छ नि।
हो
धन्न आमाले राम्रो ठाउँ छान्नु भएछ नि त। सन्यास भनेको त एउटा आश्रम भनेको त एकदम आफूलाई स्वच्छ बनाउने, मनलाई शान्त गराउने ठाउँ।
हो हो,
त्योभन्दा भड्किलो ठाउँमा त आमा जानु भएन रहेछ नि त।
भएन भएन, अरू अरू
भनेपछि यहाँहरू तिनजना तिनतिरबाट एक्लै एक्लैको जिन्दगीबाट फेरि अगाडि बढ्नुभयो है।
हजुर, हो हो। पछिल्लो समयमा म आमासँग जोडिएँ र यही भनौँ न, अब म 27 सालको अन्तिमतिर जनकपुर आएँ। अनि 27 सालको अन्तिमदेखि लिएर गएर 47 सालसम्म अब फेरि आमासँग निरन्तर त बस्न पाइएन, त्यो अवसर त जुटेन, तर हामी भेट भइराख्यौँ।
ए,
तर एउटा खड्किने विषय चाहिँ के हो भने मैले मेरा आमा बुवाको निम्ति जुन किसिमले सेवा गर्नु पर्थ्यो, सहयोग पुर्याउनु सक्नु पर्थ्यो, त्यो चाहिँ त्यति सकिएन,
त्यो लेखेरै ल्याएको थिएन नि त।
त्यही भन्नु पर्ला। अब
उहाँहरू जति यस लोकमा बस्नुभयो त्यति नै बस्न लगाई भनेर आउनुभएको, यहाँको त्यो लेखेकै थिएन भनेर चित्त बुझाउनु पर्ने होइन।
हो, सन्तोष गर्ने होला।
अनि विवाह चाहिँ कति सालमा गर्नुभयो?
मैले विवाह 32 सालमा,
32 साल। Love marriage?
त्यो पनि एउटा संयोग म्यारेज हो त्यो।
ए
म आमासँगै थिएँ अनि मेरी श्रीमतीको माइती चाहिँ यहाँ लेले हो, ललितपुरको लेले, र उनी दिदीको घरमा गएकी रहेछन्।
हजुर। ए जनकपुर।
दिदी चाहिँ नि त्यहाँ गुठी संस्थानमा उहाँको श्रीमान भनौँ न भिनाजु, मेरो श्रीमतीको भिनाजु चाहिँ गुठी संस्थानमा काम गर्नुहुन्थ्यो। अनि दिदीकोमा उनी गएकी थिइन्। त्यसपछि गएर दिदीले प्रस्ताव गर्नुभयो आमालाई।
ए
अनि आमाले लौ ठिकै छन् मान्छे, बिहा गर नि त भन्ने कुरो भयो। अनि त्यसपछि अब त्यति खासै विधि बुझ्ने सोच्ने त्यस्तो केही गरिएन, राखियो।
आमाको वचनलाई राखियो, त्यो नै सबभन्दा ठुलो सेवा गर्नुपर्ने।
अनि त्यसरी चाहिँ बिहा भयो। त्यो सामान्य किसिमले अब बिहा गरियो, कुनै तडक भडक नगरिकन जनकपुरमा।
आमाको वचन नकाटिकन आफूले जीवन नयाँ सुरु गर्नु भनेको नै आज्ञाकारी छोरा हो नि त त्यो त, होइन?
हो
32 सालमा गर्नुभयो।
त्यस्तो हो। हजुर,
अनि त्यसपछि काठमाडौँ आउनुभयो
होइन, त्यसपछि यस्तो भयो। अब मैले अघि नै पनि अलिकति बताएँ, म एकातिर ओपनली म खुला रूपले सरकारी सेवामा थिएँ अनि भूमिगत किसिमले राजनीति गर्थेँ।
राजनीति
त्यही राजनीति गर्ने क्रममा त्यहाँ महोत्तरी जिल्लामा जनकपुर नजिकै पर्छ, त्यहाँ खैरमारा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ एकजना साथीले पुर्याउनु भयो, उहाँको अलिकति जग्गा रहेछ। अनि त्यहाँ मैले पनि जग्गा लिएँ 1 बिघा। त्यति बेला 1 बिघा 1900मा लिएको। त्यसपछि यो 28-29 सालतिरको कुरो हो। अनि त्यहाँ जग्गा लियो, पछि गएर त्यहीँ बसोबास गरियो त्यो खैरमारा भन्ने ठाउँमा। अहिले पनि त्यहाँ हाम्रो अरू जग्गा त बेचियो, घर घडेरी, घर त थोत्रिसकेको छ, घडेरी छ, त्यहाँ बस्यो।
बसोबास।
यहाँ काठमाडौँ आएको त धेरै भएको छैन।
ए
अब काठमाडौँ त आउने जाने गरिराखियो। त्यसरी अब ठ्याक्कै जग्गा लिएर घर बनाएर बसेको चाहिँ 58 सालमा जग्गा लिएर अनि 60-62 सालतिर घर बनाएर 63 सालदेखि चाहिँ यहाँ बस्न थाले हो,
ए निरन्तर रूपमा चाहिँ 63 साल।
63 सालदेखि।
कस्तो लाग्छ अहिले आउँदाखेरि त्यो पहिलाको दिनहरू कहिलेकाहीँ सम्झिँदाखेरि? किनभने त्यो मानस पटलबाट त हाम्रो हट्दैन नि त त्यो कुरो त।
अब गौरव गर्नुपर्ने ठाउँ चाहिँ छैन विगत। मेरो निम्ति जुन विगत रह्यो नि त्यो आहा मेरो बालकमा कति कस्तो त्यस्तो छैन। अघि थुप्रै कष्टहरू सहियो, तर ती असाध्यै शिक्षाका स्रोतहरू बने मेरा निम्ति, अनि ज्ञानका स्रोतहरू बने। मैले धेरै कष्टहरू सहेँ, धेरै ठाउँमा हिँडेँ, कति बेला भोकै बस्नु पर्यो। अनौठा अनौठा सङ्घहरू छन्। एकपल्ट मैले एउटा जातिपातीको कुराहरू मबाट हटेको पनि त्यहीँबाट हो। कसरी भनेदेखि मैले एकपल्ट झुकिएर विष खाएछु।
ए झुक्किएर?
झुक्किएर त हडताल भन्ने थाहा सुन्नु भएको छ, हडताल।
हजुर।
बुवा चाहिँ अब त्यो हडतालको प्रयोग चाहिँ केमा गर्नुहुन्थ्यो त्यति बेला, केमा प्रयोग हुन्थ्यो भने त्यो किताबहरू हुन्छन् नि, एक किसिमको नेपाली कागजमा लेखेका किताबहरू, त्यसको सुरक्षाको निम्ति हडतालको प्रयोग गर्थे त्यति बेलाका लेखकहरू, नखाओस् भनेर।
कागजको। ए त्यो किराहरूले माउहरूले खान्छ भनेर।
हो, त्यसको निम्ति बुवाले हडताल राख्नु भएको छ। मलाई थाहा भएन, केही यो खाने चिज होला भनेर मैले त्यो खाइदिएँ।
ओ
त्यो खाइदिएँ कि स्वाद त्यस्तो केही थिएन, न तितो टर्रो केही पनि भएन, खाइयो। तर त्यो चाहिँ हडताल रहेछ, बुवा पनि हुनुहुन्थेन।
अनि बुवा नभएको बेलामा म चाहिँ अब त्यो मुर्छा परेँ बाहिर पिँढीमा मुर्छा परेँ, कोही पनि थिएन।
ए
अनि तल चाहिँ मेरा छिमेकीहरू सार्कीहरू हुनुहुन्छ। अनि मोते सार्की भन्ने एकजना काका हुनुहुन्थ्यो होइन, एकजना बुवाभन्दा अलिक कान्छो। अनि उहाँले आएर त्यो देख्नुभएछ, मैले पुरै पहेँलै छारेको रहेछु त्यहाँ, त्यसले त पहेँलै छान्दो रहेछ नि त। अनि त्यसपछि उहाँले बुझिहाल्नुभयो यसले चाहिँ हडताल खाएछ भनेर उहाँसँग निर्मसी रहेछ।
ए
अनि उहाँले गएर निर्मसी ल्याउनु भएछ। अनि अब त्यति बेला अब अछुत जातिलाई भित्र पस्न दिने चलन थिएन, उहाँले भित्र पस्न सक्नु भएन, तर पानी आफ्नै घरबाट पानी लिएर आउनुभयो। अनि त्यसपछि निर्मसी ल्याउनु भयो, निर्मसी घोटेर मलाई खुवाउनु भयो र पानी खुवाउनु भयो। त्यो बेला मैले सार्कीको हातबाट पहिलोचोटि पानी खाएँ, जीवन पाएँ।
जीवन पनि त पाएको नि।
अनि उहाँलाई मलाई बचाउने भनेको चाहिँ मोते सार्की हुनुहुन्थ्यो। उहाँ नभएको भए म त्यति बेला मर्थेँ। त्यति बेला म कति भने यो 18 सालतिरको कुरो होला, 17-18 सालतिरको, त्यति बेला 9-8-9 वर्षको कतिको थिएँ।
ए
अनि त्यसपछि उहाँबाट त्यो जीवन पाएपछि अनि मैले त्यहाँ चाहिँ मोते दाइ त मेरो त अर्को जीवनदाता हुनुभयो, अर्को बुवाभन्दा नि बढ्ता हुनुभयो। अनि मैले त्यसपछि अरूहरूले जे भने पनि मैले चाहिँ म यो जातिपाती मान्दिनँ भन्ने धारणा चाहिँ मलाई त्यति बेलादेखि विकास भएको
ए कस्तो राम्रो कुरोले चाहिँ छोएछ है।
हो।
त्यसपछिका दिनहरू कस्तो सम्झिँदाखेरि कहाली लाग्छ कहिलेकाहीँ विगत?
अब यो हो असाध्यै बढी कष्टहरू सहियो। अब कति कहिले केही खड्किने विषय भनेको चाहिँ के भने मैले अघि भने हुन त, किनभने मान्छे लगनशील भएर लाग्यो भने, अध्ययनशील भयो भने बिना गुरु पनि बिना कुनै शिक्षण संस्थामा नगइकन पनि शिक्षा आर्जन गर्न नसकिने होइन।
त्यो त उदाहरण आफै हुनुहुन्छ।
तर औपचारिक किसिमले शिक्षा प्राप्त गर्नु र त्यो प्राप्त गर्न नसक्नु चाहिँ असर गर्छ। कुनै एउटा श्रृङ्खला पढेर जानिन्छ, पढेर जानिन्छ।
कि पढेर जानिन्छ कि पढेर जानिन्छ भन्छ,
अहिले खड्किने विषय चाहिँ के भने एउटा निरन्तर किसिमले औपचारिक शिक्षण संस्थामा गएर पढ्न पाइएन,
त्यो चाहिँ अभाव सधैँ खड्किन्छ।
त्यो खड्किन्छ।
यहाँले बिहा गर्नु भएपछिका दिनहरू चाहिँ कसरी बित्यो?
हजुर,
राम्रै भयो?
ठिक ठिकै भयो। यसलाई साह्रै राम्रो पनि भन्न हुँदैन, किनभने मेरी श्रीमती राजनीतिक हिसाबले सचेत थिएनन् अनि म राजनीतिमा लागेँ होइन।
बुझ्नुहुन्न थियो।
यो अब राजनीतिमा लाग्नु भने साह्रै कठिन कुरो थियो, त्यही कारणले गर्दा जागिर गयो। त्यो पनि एउटा अलिकति खड्किने विषय भइ नै हाल्यो, भइराखेको त्यस्तो राम्रो जागिर गयो। अनि पछि गएर पनि धेरै थुप्रै कुराहरूसँग अब अहिले भनेर सकिँदैन। त्यसपछि अब म जनकपुरमा बसेँ, म जहाँ बस्थेँ त्यहाँ त्यो पार्टीको एक किसिमको कार्यालय हुन्थ्यो,
ए
किनभने अब पार्टीको त्यही त हो नि, अब साथीहरू जाने बस्ने मिटिङ गर्ने खाना खाने त्यहीँ नै हुन्थ्यो होइन। मैले ती साथीहरूलाई खुवाउँथेँ। कस्तो समस्या हुन्थ्यो भने एक ठाउँमा केही समय बस्यो, 2-4 महिना बस्यो, केही समय त छिप्थ्यो, पछि बिस्तारै त्यो एक्सपोज हुन थाल्थ्यो नि त, त्यसपछि त्यहाँ बस्न सकिँदैन थियो। त्यसपछि अर्को डेरा खोज्यो, सर्यो।
अनि सरिहाल्नु पर्ने,
अनि यसरी कैयौँ त्यो बिरालाले चाहिँ बच्चा सारे जस्तो धेरै ठाउँमा जनकपुरमा डेरा सारियो। अनि पछिल्लो समय चाहिँ एउटा डर थियो नि, एकदमै डर थियो, मारिनै दिन्थ्यो हो थियो।
त्यो डरै हुन्थ्यो है त्यो बेला, मृत्यु नै वरण गर्नु पर्थ्यो।
अनि पछिल्लो समय चाहिँ नि एउटा मन्दिरमा एकजना साथीको बुवा चाहिँ महन्त हुनुहुन्थ्यो, त्यो उहाँ महन्त भएकोले ठुलो मद्दत भयो। त्यो धर्मशालामा गएर हामी बस्यौँ अनि ईश्वरजी र म त्यहीँ लामो समय बस्यौँ।
ए
अनि त्यहाँ बस्दाखेरि चाहिँ त्यस्तो खाले डिस्टर्ब भएन। लगभग 1 वर्ष कि 1.5 वर्ष चाहिँ त्यहाँ बसियो।
जिन्दगी त भागदौडमै बित्यो है।
भागदौडमै बित्यो, साह्रै व्यस्त भएर बित्यो। एकातिर मैले रोजगारी आफ्नो आजीविकाको निम्ति, परिवारको लालन पालनको निम्ति आय आर्जनको काम पनि गर्नै पर्थ्यो होइन।
हो, परिवारमा अरूको आधारै थिएन,
जस्तो मैले अब विभिन्न ठाउँमा कामहरू गरेँ, थिएन। अनि अर्कोतिर जुन आफ्नो एउटा लक्ष्य लिएर उद्देश्य लिएर लागेको जुन राजनीतिक काम हो त्यसमा पनि लाग्नै पर्थ्यो त्यो।
त्यसलाई व्यवस्थापन दुईतिर त्यो व्यवस्थापन मिलाउन त साह्रै गाह्रो,
तर एउटा अनौठो संयोग चाहिँ के भएको छ भनेदेखि म यसरी लागेँ, धेरै साथीहरू गिरफ्तार पर्नुभयो, कतिपय साथीहरू मारिनुभयो, कतिपय साथीहरू धेरै यातना खपेर जेलमा बस्नु पर्यो। तर संयोग कस्तो मिल्यो भने म गिरफ्तार पनि भइनँ,
मारिनु पनि परेन।
मारिनु पनि परेन, यातना पनि खानु परेन। त्यो संयोग
आफ्नै आँखा अगाडि आफैसँग हिँडिरहेको साथीहरू मारिराख्दाखेरि
मेरो आँखै सामनेमा त कोही साथीहरू मारिनु भएन, किनभने म लाग्नुभन्दा पहिले रत्नकुमार बान्तोबा एक वर्ष पहिले बित्नु भएको थियो इलामको।
इलामको
अनि त्यसपछि कतिपय साथीहरूको त्यस्तो घटनाहरू भएको छ, पक्राउ पर्नुभएको छ।
म चाहिँ संलग्न भएपछि मेरै एरियामा मैले चाहिँ धनुषा जिल्लाको अथवा जनकपुर अञ्चलको क्षेत्रहरूमा काम गरेँ। त्यसरी मारिने नै क्रम चाहिँ भएन, गिरफ्तार हुने जेल भोग्ने क्रमहरू चाहिँ भयो।
त्यो चाहिँ भयो है।
म चाहिँ जोगिएँ, अनेक किसिमले जोगिएको छु, धेरै कहानी छन्।
अनि घरमा जहिले पनि त्रासमा बस्नुहुन्थ्यो है?
त्रासमा बस्नु पर्यो। अनि सबभन्दा बढी त्रास त सिन्धुलीमा भयो।
ए
सिन्धुलीमा भयो। त्यो कस्तो हुन्थ्यो भनेदेखि अब अलिअलि एक्सपोज हुन थाल्यो। मेरो अफिसको हाकिम साह्रै असल हुनुहुन्थ्यो। तपाईँले नाम सुन्नुभयो होला, भोलामान सिंह बस्नेत भन्ने।
अँ हो
उहाँ कृषि वैज्ञानिक हो, धान विशेषज्ञ हो। उहाँ चाहिँ सिन्धुलीमा हुँदाखेरि चाहिँ उहाँ मेरो हाकिम हुनुहुन्थ्यो। उहाँ राजनीतिक मान्छे होइन, चासो केही पनि थिएन, तर उहाँ चाहिँ मलाई माया गर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो।
अँ
थाहा थियो उहाँलाई अब उहाँ चाहिँ अब राजनीति गर्नुहुन्छ भनेर। उहाँले मलाई ऊ पनि अवसर पनि दिनुहुन्थ्यो, जस्तो अब 5-6 दिन 4-5 दिन बिदा दिइदिने, हाजिरी पनि गराइदिने, त्यस्तो मतलब सहयोग गर्ने नि गर्नुहुन्थ्यो।
ए धेरै सहयोग गर्नु।
अनि त्यसरी बस्यो। पछि एक्सपोज भएपछि त अब म बसेको ठाउँमा, म क्वार्टरमा बस्थेँ, अफिसरको क्वार्टरमा, त्यहाँ प्रहरीले घेर्ने हुन्थ्यो। अब कतिपय बेला मेरो श्रीमतीलेबाट म बाहिर गएको हुन्थेँ, प्रहरीले घेरेका हुन्थे।
ए
अब बाहिर गएको भने थाहा पायो भने त झन् झन् खतरनाक हुन्छ। अनि त्यसपछि ल है मान्छेहरू बाहिर आउनु भएको छ, उठ्नुहोस् उठ्नुहोस् भनेर उनले त्यस्तो बहाना बनाउने पनि उनले गरिन् हो।
ए ए पछि पछि उहाँले पनि भाषा बुझ्दै जानुभयो
अब त्यो राजनीतिप्रतिको आस्था भन्दा पनि अब जोगिनुको निम्ति केही गर्नु पर्यो हो।
घर परिवारको लागि, जोगाउनको लागि।
अनि त्यसले गर्दाखेरि थुप्रै किसिमका जोखिम अवस्थाहरूलाई काट्दै अगाडि बढियो। पञ्चायतकालमा असाध्यै कठिन थियो, एकातिर सरकारी काम अर्कोतिर राजनीतिक काम ज्यादै कठिन थियो। पछि गएर सरकारी सेवाबाट मुक्त भएपछि पनि मैले अनेकौँ कठिनाइहरूको सामना गर्नु परेको छ राजनीति गर्ने क्रममा।
ए
अनि पछि सजिलो चाहिँ के भयो भने म तपाईँको 46 सालमा हेटौँडा गएँ। त्यहाँ एकजना यो होटल हिमालय छ नि, होटल हिमालयको प्रोपराइटर मियाहारा भन्ने जापानिजले त्यहाँ एउटा लाइभ स्टक भन्ने एउटा कारखाना किने अनि मलाई त्यहाँको प्रमुख बनाएर पठाए।
ए
त्यहाँ गएँ। अब त्यो सबै जर्मनी चाहिँ नि उपकरणहरू रहेछन् त्यहाँ, इक्विपमेन्ट्सहरू। अनि त्यो ज्यादै महँगो पर्ने रहेछ, त्यति बेला 1 करोड पर्थ्यो।
ए
अनि उसले सकेन बिचरा, नसके पनि छोड्नु त भएन फेरि। अनि त्यसले गर्दाखेरि म त्यहीँ बसेँ। अब त्यो मेरो काम चाहिँ केही पनि भएन। फेरि अरू त्यहाँ अब त्यहाँ पाले पावरा सबै कुरा हुन्थ्यो अथवा गरिहाल्थेँ। अनि म चाहिँ त्यहाँ चाहिँ 5 वर्षसम्म मैले मकवानपुरमा पार्टीको फुल टाइमर कार्यकर्ता जस्तै भएर काम गरेँ।
ए राम्रो भयो त्यतिखेर चाहिँ।
त्यति बेला यसरी काम गरियो। र त्यति बेला त्यस्तो जोखिमहरू त भए, कतिपय मान्छेले अब तँलाई मार्छ पक्रिन्छ भन्ने कुराहरू हुँदाहुँदै पनि त्यस्तो खासै भएन, त्यस्तो केही भएन।
अरूले डर त्रास देखाइदियो
5 वर्ष त्यहाँ एकदम सहजतापूर्वक बिताइयो। जस्तो डोरमणिजी पछि मुख्यमन्त्री हुनुभयो, विरोधजी पनि के के हुनुभयो, ती साथीहरू मेरा सबै त्यति बेलाका सर्कल एउटै कमिटीमा थियौँ हामीहरू।
सर्कल। अहिले कहिले पनि सम्झिनुहुन्छ उहाँहरूले? सम्झिनु अप्ठ्यारोमा सायद साथ र सहयोग दिँदाखेरिको साथीहरू
सम्झिनुहुन्न कहिलेकाहीँ हो। अब उहाँले त्यस्तो किसिमको एकदमै म प्रतिको दुराशय नै राख्नुभएको होला, म प्रति नकारात्मक धारणा नै राख्नुभएको थियो त म ठान्दिनँ। संयोग पनि त्यस्तै परेको होला, अब भेटघाट पनि हुँदैन,
समय पनि यो अन्तर्वार्तापछि चाहिँ यहाँहरूलाई सम्झिनुहोस् है।
खै कुनि अब भेटघाट पनि हुँदैन। अब मैले पनि उहाँहरूलाई खोजेको छैन, उहाँहरूले पनि खोज्नु भएको छैन, भएको त्यति मात्रै हो।
अहिले त जिन्दगीलाई पछाडि फर्केर हेर्नुपर्ने अवस्था छैन नि त, अहिले त ठिक छ नि घर परिवार।
ठिकै छ। अब कतिपय कुराहरू खड्किरहेका त हुन्छन्, मैले यसो गर्नु पर्थ्यो। अहिले चाहिँ मैले चाहिँ के भने त्यसपछिको श्रृङ्खलामा चाहिँ के छ भने मैले 2054 सालदेखि मैले कमैया क्षेत्रमा काम गरेँ, कमैया र हलिया क्षेत्रमा।
ए
यहाँ डडेलधुराको बाबु हुनुहुन्छ यहाँ। कमैया र हलिया क्षेत्रमा काम गरेँ। त्यसले म भित्रको एउटा त्यो एउटा भावनालाई कसरी बढायो भने कति शोषण छ, कति उत्पीडन छ, कति अत्याचार छ श्रमिक जनताहरूमा भन्ने कुरालाई झन् बढी बढाइदियो। म ती कमाइहरूमै भिजेर काम गरेँ। ग्रिन सो नेपाल भन्ने एउटा मानवाधिकारको क्षेत्रमा काम गर्ने संस्था थियो। अनि पछि गएर कमैया आन्दोलन उठाइयो, जसमा दिल्ली चौधरी भन्ने नाम सुन्नुभयो होला, मुख्यमन्त्री पनि उहाँ हुनुभयो प्रदेश नम्बर 6 को।
हो,
दिल्ली चौधरीको एउटा संस्था छ बेस भन्ने, अनि बेस र हामीहरू मिलेर अनि कमैयाको आन्दोलन उठाइयो।
अहिले पनि त्यसमा हुनुहुन्छ कि?
को म अहिले छैन, आन्दोलन उठाइयो।
हजुर।
त्यो आन्दोलन आखिर आएर काठमाडौँमा आएर टुङ्गियो पनि, माग पनि पुरा भयो, कमैया मुक्तिको घोषणा पनि भयो, त्यो पहिलोचोटि हो।
हो हो
अनि यसरी त्यो एउटा बाधाश्रम मुक्तिको निम्ति त्यति बेला जुन लागियो त्यो म भित्र चासो बसेर मैले त्यो सम्बन्धमा अध्ययन गरेँ।
र पछि गएर अब मैले त्यतातिरका सुदूरपश्चिमका चाहिँ नि 9 जिल्ला भन्नुपर्छ, माथि 7 जिल्ला तल 2 जिल्ला है, तल 2 जिल्ला चाहिँ कञ्चनपुर र कैलाली। अनि यतापट्टि अहिले त अब प्रदेश नम्बर 6 भयो, कर्णाली प्रदेशतिर पनि जोडिया छ होला। र अनि जुन त्यति बेला मध्यपश्चिम भन्थे, मध्यपश्चिमका चाहिँ तराई क्षेत्रहरू अब बाँके, बर्दिया, दाङ आदि इत्यादिमा। अनि कमैया क्षेत्रमा काम गरियो, त्यो क्षेत्रमा मैले धेरै राम्रै अध्ययन गरेँ। अनि सुर्खेतमा पनि गएर अध्ययन गरेँ। त्यसले चाहिँ मलाई यो नेपालमा विद्यमान यो चाहिँ फोर्स लेबर सिस्टम भनेर भन्दा रहेछन्, बाध्यकारी श्रम प्रणालीको बारेमा बढी चासो बन्यो। यहाँ मात्रै हो कि अन्त पनि छ त भन्ने कुराहरू भएर मैले 74 सालदेखि 77 सालसम्म चाहिँ ती बाहेक 17 जिल्लामा नमुना अध्ययन है, एउटा जिल्लामा एउटा पालिका, त्यो नगरपालिका पनि हुन्थ्यो, गाउँपालिका पनि हुन्थ्यो, एउटा जिल्लामा एउटा पालिका गरेर अध्ययन गरेँ।
ए ए
र अनि मैले चाहिँ अब यो जुन दासत्वसँग सरोकार राख्ने प्रथा परम्पराहरू होइन, जस्तो अब तपाईँको हलिया पनि त्यहीभित्र पर्छ, कमैया पनि त्यही पर्छ, कमैयासँगै जोडिएको कमलरी प्रथा पनि त्यसैभित्र पर्छ। अनि त्यसपछि गएर मुख्य समस्या यो प्रदेश नम्बर 2 भन्छ अहिले यहाँको जुन हर्वा चरवा प्रथा, अहिले त्यो औपचारिक किसिमले हर्वा चरवा पनि मुक्त गरेको छ, तर पनि हर्वा चरवाहरूको अवस्था अहिले पनि साह्रै दयनीय छ।
छैन।
अनि त्यसले गर्दाखेरि मैले यो क्षेत्रमा लामो अध्ययन गरेँ भन्दा हुन्छ, किनभने 54 सालदेखि सुरु गरेर बिचमा त्यो त्यसरी रिसर्च नै नगरे तापनि त्यो क्रम त जारी नै रह्यो नि।
कस्तो राम्रो अध्ययनहरू गर्नुभएको रहेछ।
त्यो अध्ययन गरेँ, तर एउटा खड्किएको विषय चाहिँ के भने त्यसलाई मैले अझै पनि राम्रोसँग लिपिबद्ध गर्न सकेको छैन।
ए
अब त्यो गर्ने सोचाइमा छु।
त्यो सफल होस् यहाँको।
हजुर,
अनि घर परिवारमा अहिले कतिजना आफ्नो छोराछोरी कस्तो?
मेरा 5 जना छोरी र छोरा हुन्। छोरीहरू 3टी र अनि छोराहरू 2 जना। त्यसमध्येमा 2टी छोरीहरूको विवाह भएको छ। एउटी छोरी यहीँ छन्, ज्वाइँ पनि यतै हुनुहुन्छ। दुवैजना स्वास्थ्यकर्मी नै हो। छोरी स्टाफ नर्स पढेकी हो, लोकसेवा पास गरेरै ऊ सरकारी सेवामा छ। अनि ज्वाइँ चाहिँ पहिले हेल्थ असिस्टेन्ट हुनुहुन्थ्यो, तर उहाँले फेरि सेवा चेन्ज गर्नुभयो अहिले।
ए
उहाँले चाहिँ नि अहिले यो पालिकामा प्रशासकीय अधिकृत भएर काम गर्नुहुन्छ, उपसचिव हुनुहुन्छ।
ए ए
अनि एउटी छोरी यहीँ छ, माइली छोरी। ठुली छोरी चाहिँ एकजना यो ल्याब टेक्निसियन हुनुहुन्थ्यो पहिला ज्वाइँ, उहाँसँग बिहा गर्नुभयो। बिहा गरिन् र अनि ज्वाइँ उतै अमेरिकातिरको पहिले नै डिबी परेर गएको, अनि उहाँहरू उतै सेटल हुनुभएको छ।
ए जेठी छोरी अमेरिका सेटल हुनु, माइली छोरी
ठुली हो, अमेरिका सेटल भइन्। अनि कान्छी छोरी, माइली छोरी अब यता स्वास्थ्य क्षेत्रमा लागिन्, अहिले पनि उनी सेवारत नै छन्।
स्वास्थ्य
अनि कान्छी छोरी चाहिँ सानैदेखि पत्रकारितामा लागिन्, मिडियामा लागिन्।
मिडियामा
अनि अहिले पनि उनले एउटा पूर्णमासिक भन्ने निरन्तर रूपमा त्यो हो
सम्झना वन चाहिँ सक्रिय पत्रकारमा।
त्यो निरन्तर चलाइरहेकै छन्। र उनीले अब आफ्नै इच्छाले बिहा गर्न चाहेनन्, उनी अविवाहित नै छन् र उनी अहिले त्यही मूलत मिडिया क्षेत्रमै क्रियाशील छन्, होइन, बाँचेका छन्।
जिन्दगी आफू बाँच्ने हो, अब आफूलाई जसरी सजिलो लाग्छ त्यसरी नै जाने हो नि।
हो। तर मेरा छोराछोरीहरू चाहिँ के भने यो वनका फुल जस्ता छन् तिनीहरू, किनभने त्यो वनका फुललाई त कसैले पानी पनि दिँदैन, स्याहार समार पनि गर्दैन।
आहा, आफै फुलिरहेको हुन्छ होइन।
किनभने दुईवटा छोराहरू छन्।
दुईटा छोराहरू हुनुहुन्छ अरे।
अब ठुलो छोराले अब फिजिक्समा एमएससी गरे हो, त्यसपछि ऊ त्यही विषयमा रिसर्चमा छ, अहिले पनि रिसर्च नै गरिरहेको छ। अनि कान्छो छोराले चाहिँ पछि IT सम्बन्धी क्षेत्रमा लाग्यो र त्यही क्षेत्रमै उसले निरन्तरता दियो र उसको पनि डिबी भएर ऊ पनि अमेरिका गयो। अहिले ऊ चाहिँ नि त्यहाँ यो आइटीकै त्यो IT सम्बन्धी नै इन्जिनियर नै छ।
ए विवेक बल
त्यसरी उनीहरूले आफ्नै किसिमले उभिएका छन्।
भनेपछि घरमा यहाँ श्रीमती, श्रीमान अनि छोरा अनि छोरी, भाग्यमानी,
यति मात्रै छौँ, यति मात्रै छौँ।
घरमा आनन्द छ।
ठिक छ, राम्रो छ।
हिजोको दिन सम्झिँदाखेरि आजको दिनमा आउँदाखेरि एउटा आफूलाई आनन्द आउँदो दिन त छ नि अहिले।
होइन, त्यो एउटा एकदमै सफलताको एउटा गर्व त्यो चाहिँ म गर्न सक्दिनँ। कतिपय कुराहरू अब के सोचियो त्यस्तै त्यस्तै हुँदो रहेछन् है। अब एउटा खड्किने विषय चाहिँ के भने म लगभग 28 सालदेखि लिएर गएर 54 सालसम्म राजनीतिमा लागेँ। अब जुन खालको आकाङ्क्षा लिएर लागि थियो
झन्डै झन्डै 25 वर्ष गरियो है,
यो देशमा जुन खालका श्रमजीवी जनताहरू छन्, शोषण उत्पीडन परेका जनताहरू छन्, जाति विभेद खबिरहेका जनता छन्, तिनको मुक्ति होला भनेर लाग्यो। आखिरी सफल पनि भयो। 46 साल लोकतान्त्रिकले चाहिँ नि एउटा पञ्चायती एकदलीय निरङ्कुश व्यवस्थालाई चाहिँ अन्त्य गरेर बहुदलीय व्यवस्था आयो। त्यति मात्रै नभएर माओवादीले गरेको उनीहरूको भाषामा जनयुद्धले 63 सालमा नेपालबाट राजतन्त्रलाई नै खारिज गरेर गणतन्त्र पनि ल्यायो।
खाइदियो,
तर त्यति भए तापनि जुन खालको प्रवृत्तिको विकास भयो, राज्यको उपरी संरचना भन्छ, उपरी संरचनामा यसरी परिवर्तन भए तापनि समाजमा परिवर्तन हुन सकेन है।
आउन सकेन। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुग्यौँ।
हजुर,
यहाँलाई परिवार के हो जस्तो लाग्छ?
परिवार एउटा जीवन जिउने आधार हो।
श्रीमान श्रीमती,
श्रीमान श्रीमती चाहिँ एक अर्काका प्रेरक हुन्, होइन, एक अर्कालाई जिउनको निम्ति, अगाडि बढ्नको निम्ति प्रेरणा दिने साथी हुन्।
छोराछोरी,
छोराछोरी सहयोगी हुन्।
साथीभाइ चाहिँ के हो जस्तो लाग्छ?
हजुर, होइन, साथीभाइहरू चाहिँ के भने साथीभाइको भूमिका ठुलो हुन्छ मलाई जहाँसम्म लाग्छ।
साथीभाइ,
किनभने मैले अहिले पनि भने, मैले कुनै औपचारिक शिक्षा नलिकन पनि एउटा खास खास क्षेत्रमा केही ज्ञानहरू हासिल गर्न सकेँ। त्यसको मुख्य प्रेरक पक्ष भनेको चाहिँ साथीभाइहरू हुनुहुन्थ्यो। अनि साथीभाइ चाहिन्छ, एकदमै चाहिन्छ।
साथीभाइ चाहिन्छ,
साथीभाइ हुँदाखेरि जीवन जिउनको निम्ति एउटा सहारा पनि हुन्छ, उत्साह पनि हुन्छ है। अनि केही गर्ने जाँगरहरू हुन्छ। सबै मिलेर गर्दाखेरि, साथीभाइ सबै मिल्दाखेरि धेरै थोक गर्न सकिन्छ।
आँट भरोसा हुन्छ।
अहिले पनि म एउटा प्रगतिशील रूपान्तरण आन्दोलन भन्ने छ कि त्यसमा छु। त्यसमा हाम्रो श्याम श्रेष्ठ संयोजक हुनुहुन्छ।
ए
अब त्यसले विभिन्न गतिविधि गरिरहेको छ। हिजो मात्रै पनि हामीले इजरायलले जुन किसिमको चरम किसिमले, पाशविक किसिमले नरहत्या गरिरहेको छ, जनहत्या गरिरहेको छ, त्यसका भइरहन्छ।
भेट भइरहन्छ साथीहरू, राम्रो कुरो हुन्छ,
साथी सँगसँगै भएपछि नि अब त्यसले छुट्टै किसिमको एउटा चाह दिन्छ, ऊर्जा हुन्छ।
ऊर्जा आउँछ। केही छ अन्तिममा मैले छुटाएको कुरो?
त्यस्तो केही छैन। अब मूल कुरो चाहिँ के भने मलाई लागेको कुरो चाहिँ अब सबैको निम्ति यो कुरो एउटा सन्देशको रूपमा पनि जाओस्। मान्छेले आफूलाई जहिले पनि क्रियाशील बनाइरहनु पर्ने रहेछ र अनि त्यसपछि आफ्नो निजी जीवनको निम्ति मात्रै होइन, समाजको निम्ति आफ्नो क्षेत्र हुन्छ, राजनीतिमै लाग्नुपर्छ भन्ने छैन, जसरी भए पनि सामाजिक सेवामा लागिरहनु पर्ने रहेछ र आफ्नो क्रियाशीलता मानसिक र शारीरिक दुवै हिसाबले मान्छे क्रियाशील भइरहनु पर्ने रहेछ। यसो हुँदाखेरि शारीरिक स्वस्थको हिसाबले पनि ऊ स्वस्थ रहन सक्छ, पर्दैन, स्वस्थ रहन सक्छ अनि जीवन काट्न कठिन पनि हुँदैन।
अरूको भर पर्नै पर्दैन। हस् त, यो 7 स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो कुरा राखिदिनु भएको धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, यहाँले पनि यो अवसर दिनुभयो, यसको निम्ति म धेरै आभारी छु। धन्यवाद।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? जीवन ऊर्जाशील बनाउनका लागि अरूले होइन, आफैले आफ्नो भूमिका खेल्नुपर्छ र सधैँभरि सकारात्मक सोचको विकास गर्नुपर्छ। आफै सधैँभरि ऊर्जा आइरहन्छ र अरूले के गरिदियो होइन, आफूले अरूलाई के गरेँ भनेर सोच्ने आफ्नो बानी बसालौँ। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।